ओए छिटो तयार गर्न भने, आफूलाई लास्ट सिक भइसक्यो यहाँ, छिटो।
भइसक्यो त। के हो यार, लासिक भइसकिस् त। अघि नै पनि एक सर्ट हानेको होइन र?
एक दुई सर्टले त के हुन्छ यार, अब त आफूलाई हाई डोज चाहिन थालिसक्यो। छिटो तयार गर्न भने।
ल हो र, सही हो। मलाई पनि आजभोलि सामान्यले त पुग्दै पुग्दैन यार।
ओ यार सही हो सही हो। ओए खै तयार भएन भने, छिटो ल्यान छिटो।
ल लै तयार भयो। ल।
दामी छ यार।
अनि ओइ, पैसा चाहिँ कहाँबाट ल्याइस् आज तैँले?
कहाँबाट ल्याउनु नि यार, आफूसँग सुक्को थिएन अनि बेच्ने सामान पनि केही थिएन। आमाको तिलहरी सड्काइदिएको मैले त आज यार।
ल हो र भने, सही हो यार। भनेपछि अब मौज हुने भयो नि त। ल त्यसो भए अब एक महिनासम्म टन्न सामान किन्नलाई पैसा पुग्ने भयो नि त।
भइहाल्छ नि यार, के कुरा गर्छ, पैसा टन्न चाहिँ हेर्नै। सुन्न केटा, मलाई त यो सानो डोजले पुग्दै पुग्दैन क्या, अलिक केही हाई डोज छैन भने भन्न।
छ नि, एलएक्सटी हान्ने हो त।
के हो फेरि त्यो एलएक्सटी भनेको? हँ?
ल सिरिन्ज भनेको के, सुई क्या सुई, लास मजा आउँछ नि।
ए हो र भने, अनि त्यो त महँगो हुन्छ होला नि त यार।
ए हेर केटा, यो सिरिन्ज हान्न त अलि महँगो नै हुन्छ यार, तर लास मजा आउँछ के। एकपल्ट टेस्ट गर्ने हो भने मैले एकजना चाहिँ चिनेको छु, मिलाइदिन पनि सक्छु म सिरिन्ज हान्नलाई। के भेट्न जाने हो त?
हुन त हुन्छ यार, ल हुन्छ, हानिदिने अब दुई दिनको जिन्दगी। ल ल जाउँ जाउँ, ल हुन्छ जाउँ जाउँ जाउँ।
ल ल जाउँ न त, जाउँ। ल जाउँ जाउँ जाउँ।
होइन हौ, मैले अस्ति भर्खरै यहीँ राखेको थिएँ, कहाँ हराएछ फेरि? आफूले यहाँ हतार भइसक्यो। थेत्तेरी।
होइन ए, कति ढिला गरेको यो, छिटो आइज न भने त्यो लठुवा फेरि कहाँ गएको हो?
लौ न नि, हेर्नुहोस् न, मेरो तिरारी नै छैन भनेको। त्यो विनोद डाँकाले त्यो पनि बेचेर खायो कि क्या? हे प्रभु, कस्तो दिनमा जन्माएछु।
देखिस् देखिस्, मैले पहिले नै भनेको होइन त्यसको भर छैन भनेर, अलिकति राम्ररी राख भनेर तेरो कान फुटुन्जेल मैले पहिला भनेकै हो नि। जिन्दगीभरि रुवाउने भयो यो केटाले। अरे अरे
मैले जतनले नै राखेको त्यो दराजको चाबी कुनै कसरी फेला पारेछ त्यो चोरले, सत्यनाश नै पारेछ।
उफ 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 उफ, अब गरगहना पनि चोर्ने सम्मको भएछ यो डाका। यो सब तेरै लाड प्यारको कारणले हो नि, खुब पुल बोलाएको थिइस् नि। मलाई त केही भन्न नदिने, एउटा मात्र छोरो किन हात उठाउँछौ भनेर मलाई खुब गाली गर्थेस् नि। अब थाहा पाइस्, पहिलोपल्ट नै त्यसले चुरोट खाएको बेलामा एक दुई झापड लगाएको भए आज यो दिन देख्नु पर्दैन थियो। थुक्क।
मलाई मात्र दोष नदिनुहोस्, तपाईँको पनि गल्ती छ। त्यसलाई कहिले तपाईँले माया गरेर आफूसँगै हिँडाएर खराब साथीको सङ्गतबाट छुटाएको भए यस्तो हुन्थ्यो?
उफ, त्यसले आफ्नो जिन्दगी त बर्बाद गर्ने नै भयो। हाम्रो मान इज्जत प्रतिष्ठा सबै माटोमा मिलाउने नै भयो। अनि त्यो त्यसको गजडी साथीहरू पख्न आज त्यो घर त आओस्, त्यसको मैले जानेको छु।
होइन हौ दाइ भाउजू, के भयो? नमस्कार है, निकै चिन्तित देखिनु भएको छ त आज।
नमस्कार सन्तोष बाबु, नमस्कार। के गर्ने बाबु, यो छोराले साह्रै सतायो।
के भयो र त्यस्तो?
के हुनु बाँकी छ र बाबु, तपाईँलाई थाहा नै छ नि त्यो डाँकोको लत। त्यो कुनै के जातका नशालु पदार्थ सेवन गर्दै दिनभरि टोलभरिका लफङ्गा केटाहरूसँग हिँड्छ। घरमा भएको सारा श्री सम्पत्तिहरू सकिसक्यो। आज मैले दराजमा राखेको तिलारी थियो, त्यो पनि कुन बेला लगेर गएछ। हैरानै भएको छु बाबु।
हेर्नुहोस् दाइ भाउजू, विनोद अहिले जुन अवस्थामा छ त्यसमा उसको मात्र होइन, तपाईँहरूको पनि दोष छ। हामीले बालबच्चा जन्माएर मात्र हुँदैन नि, उनीहरूको उचित तरिकाले देखरेख पनि त गर्न जान्नुपर्छ नि।
रेखदेख त गरेकै हो नि बाबु, भाग्य नै गतिलो नभएपछि यस्तै हो। दुनियाँको छोरा ऊ कति कति पढ्दैछन्, तर यो भने
भाग्यको कुरो होइन क्या दाइ, यो त आफूले जस्तो बनाए त्यस्तै पो बन्ने हो त।
यहाँलाई मैले पहिला पनि भनेको थिएँ नि, उसले के गरिरहेको छ, कस्तो साथीको सङ्गत गरिरहेको छ, राम्ररी पढाइमा ध्यान दिएको छ कि छैनन्, यस्ता कुराहरू राम्ररी बुझ्नु है भनेर। अनि बढी जस्तो समय मैले विनोदलाई त अल्लारे केटाहरूसँग हिँडेको देख्थेँ।
हो नि त बाबु, ठिक कुरा गर्नुभयो हजुरले। सङ्गत त कता राम्रो थियो त त्यसको, तर
हजुरहरूलाई मैले यी बाइबलबाट के कुरा सिकाउनै पर्ने रहेछ। यो भजन सङ्ग्रह 1:1 देखि तल पढ्दै गयो भने हेर्नुहोस् त, यहाँ के लेखेको छ, म पढेर सुनाउँछु है त। 1मा यसरी लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। यो 2मा हेर्नुहोस् त, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। 3मा, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हेर्नुभयो यो वचन?
ओहो बाबु, कुरा त साह्रै राम्रो पो रहेछ त।
सुन्नुभयो त दाई भाउजू, वचनले भनेको जस्तै दुष्ट मानिसहरूको सल्लाहमा हिँड्नाले हाम्रो स्वभाव अनि चालचलन पनि त्यस्तै हुन्छ। तर जब हामीले परमेश्वरको सल्लाहमा हिँड्दछौँ अथवा उहाँको वचनलाई पढेर सुनेर मनन गर्दछौँ, तब हामीले खुसी अनि शान्ति नै शान्ति पाउँछौँ अनि हामीले आनन्दको नयाँ जीवन पाउँछौँ। हामीले हिँड्ने हरेक पाइला पाइलामा हामीले सफलता नै सफलता पाउँछौँ अनि कहिल्यै नओइलिने पात सरह हामी दिनभरि हराभरा भई चम्किरहन्छौँ।
आहा, कति मिठो कुरा बाबु। यो बाइबलले भनेको जस्तै के हामीले परमेश्वरमाथि विश्वास गरे भने साँच्चै हाम्रो जीवनमा खुसी अनि आनन्द आउँछ र भनेको बाबु? अनि के मेरो छोरो जस्तो बिग्रेको मान्छेलाई पनि परमेश्वरले सुधार्न सक्नुहुन्छ र? लौ न, यदि त्यस्तो हो भने म त अहिले नै प्रभुलाई विश्वास गर्न तयार छु।
हो दाई, प्रभुमा हरेक कुरा सम्भव छ। यी मलाई हेर्नुहोस् न, म पनि त तपाईँकै छोरा जसरी बिग्रिएको अनि लफङ्गा जसरी हिँड्थेँ नि, तर जब प्रभुलाई पाएँ नि मैले, अनि मेरो यो जीवनको महत्त्व जाने जो प्रभुले मलाई दिनुभएको छ।
सुन्नुहोस् न, ए हजुर, हामीले धेरै देवी देवता पुज्यौँ, मठ मन्दिर धायौँ, कति सम्पत्ति खोला बगाएको जसरी बगायौँ, ताकि त्यो छोरा खराब बानी छोडेर असल बनोस् अनि घरमा शान्ति आओस् भनेर। तर खै अहिलेसम्म जस्ताको त्यस्तै छ, झन् दिन प्रतिदिन जीवन खस्काँदै खस्काँदै गएको छ। बरु सुन्नुहोस् न, तपाईँ तयार हुनुहुन्छ भने म त प्रभुलाई विश्वास गर्न तयार छु। अनि त पक्कै पनि हाम्रो छोरोलाई प्रभुले सही मार्गमा ल्याएरै छोड्नु होला नि।
हेर्नुहोस् दाई भाउजू, जसरी मलाई प्रभुले चुन्नु भएको थियो त्यसरी नै तपाईँको परिवार पनि उहाँले चुन्नु भएको छ, किनभने उहाँले तपाईँ हामी सम्पूर्णलाई बराबर प्रेम गर्नुहुन्छ। अनि यो पनि सुन्नुहोस्, तपाईँलाई मैले कुनै कर काप लगाएको छैन है। तपाईँ साँच्चीकै शान्ति अनि मुक्ति चाहनुहुन्छ भने आफ्नै राज्य अनि खुसीमा विश्वास गर्नुहोस्।
हुन्छ भाइ, हामी सब परिवार विश्वास गर्न तयार छौँ। अनि साँच्चै त्यसको लागि हामीले के के चढाउनु पर्छ नि भाइ?
परमेश्वरलाई विश्वास गर्नको लागि कुनै थोक चाहिँदैन, उहाँले त तपाईँको हृदय पो चाहनुहुन्छ त हौ। अनि यदि तपाईँले उहाँलाई साँच्चीकै मेरो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर खुल्ला मनले ग्रहण गर्नुहुन्छ र उहाँको नाममाथि विश्वास गर्नुहुन्छ भने त्यही नै पर्याप्त छ क्या प्रभुको लागि।
ल त्यसो भए अब यो शनिबार हामी सबैजना चर्चमा आउँछौँ अनि विश्वास गर्छौँ है त सन्तोष भाइ।
हुन्छ दाइ भाउजू, हजुरको लागि हाम्रो चर्चको ढोका सदैव खुल्ला रहनेछ। अनि आज साँझ त्यो विनोदसँग पनि कुरा गरेर म आउँछु है त। तपाईँहरूले राम्ररी सम्झाएर कतै जान नदिइराख्नुहोस् है त।
हस् हस् बाबु, हुन्छ।
ल त दाइ भाउजू, म चाहिँ अहिले लागेँ है त।
हस् बाबु, हस्।
हस् बाबु, हस्।
ल हुन्छ बाबु, साँझ यतैतिर खाना खाने गरी आउनु होला है।
ए भइहाल्छ नि, हस् त, नमस्कार है दाइ।
ल नमस्कार, नमस्कार।
ल ल ल।
हेर विनोद भाइ, तिमीले पहिले के गर्यौ, कस्तो गर्यौ अनि अहिले के गर्छौ म केही पनि सोध्दिनँ, मलाई सबै कुरा थाहा छ भाइ।
अनि तिमीले यसरी नशालु पदार्थ सेवन गरेर दिनदिनै आफूले आफूलाई मारिरहेका छौ भन्ने पनि तिमीलाई थाहा छ होला, होइन? हो कि होइन भाइ?
हो दाइ।
सबैभन्दा पहिले म तिमीलाई यो बाइबलको केही खण्ड पढेर सुनाउँछु। मैले तिमीलाई दिएको यो बाइबल खोल त, 1 कोरिन्थी 3 अध्याय हो, त्यो 3 अध्याय 16 र 17 पढ।
को यो हो दाइ?
यहाँनिर त्यो हेर त, त्यहाँ 16 र 17।
ए हस्। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ।
केही कुरा बुझ्यौ विनोद?
अलिकति बुझे जस्तो लाग्छ दाइ।
ल सुन राम्ररी है। हाम्रो यो शरीर जो अहिले हामी जिरहेका छौँ नि, वास्तवमा यो चाहिँ परमेश्वरको मन्दिर हो। यो चाहिँ बाइबलले हामीलाई भन्दछ कि परमेश्वरको पवित्र आत्मा हामीहरू हरेकको शरीरमा वास गर्नुहुन्छ। यदि हामीले यो शरीरलाई विभिन्न हानि गर्ने जस्तै जाँड रक्सी, चुरोट, लागु औषध तथा यस्तै नशालु पदार्थको सेवन गर्छौँ भने शरीर बिस्तारै बिस्तारै नष्ट हुँदै जान्छ। जब हामी आफ्नो शरीरको प्रवाह नगरी यसलाई नष्ट पार्छौँ भने हामीले परमेश्वरलाई नै नष्ट पारिरहेको हुन्छौँ। किनभने वचनले के भन्छ भने यो शरीरमा परमेश्वरका पवित्र आत्मा, यो शरीरमा परमेश्वरको पवित्र आत्मा वास गर्नुहुन्छ।
ओहो,
अनि अर्को कुरा सुन, जसले आफ्नो शरीरलाई अथवा पवित्र आत्मालाई नै नष्ट पार्न खोज्छ त्यसलाई परमेश्वरले नष्ट गर्नुहुन्छ। हेर विनोद बाबु, जब हामी परमेश्वरलाई त्याग्छौँ अनि उहाँले भन्नुभएको वचनको पालन गर्न छोड्छौँ, तब हामी झन झन पापमै दलदलमा भाँसिँदै जान्छौँ। तिमीले पनि विभिन्न कुलतमा लागेर आफ्नो स्वास्थ्य, समय, धन सम्पत्ति, अझै भन्ने हो भने जीवन नै बर्बाद गर्दछौ। यो गर्नु भनेको परमेश्वरको विरुद्धमा पाप गर्नु हो, बुझ्यौ?
बुझे दाइ, तपाईँले भन्नुभएको त ठिक नै हो। सानै उमेरदेखि खराब साथीहरूको लहै लहैमा लागेर यस्तो नशालु पदार्थ सेवन गर्ने बानी बस्यो। मलाई त थाहा नै भएन, अलिअलि रमाइलो गर्दै खाने गर्थे, अहिले त लत नै लागिसक्यो। त्यति बेला फेरि सम्झाउने पनि कोही थिएन दाइ। सामान्य चुरोट गाँजा खाँदै गर्दाखेरि अहिले त ड्रग पनि खान पुगेछु। साँच्चै दाइ, यो ड्रग खान थालेपछि मैले आफ्नो पढाइ समेत बिगारेँ। मेरो आमा बुवाबाट टाढा भए। गाउँटोलका सबै मानिसहरूले मलाई नराम्रो नजरले हेर्दछन् दाइ। अहिले त म यो ड्रग खान थालिसकेपछि घरमा भएको सामानहरू पनि चोरेर बेच्न थालिसकेँ दाइ।
नरौ विनोद बाबु, नरौ। यो सबै तिमीले नजानेर अनि अन्जानमा भएको भाइ। सबैभन्दा ठुलो कुरा त आफूले गरेको गल्तीको स्वीकार गर्नु अनि पश्चाताप गर्नु हो। अझै पनि केही बिग्रेको छैन भाइ। यो पश्चातापी हृदय लिएर परमेश्वरको सामु जाऊ अनि उहाँले सबै कुरा निको पार्नुहुन्छ। यो कुरा विश्वास गर, पक्कै पनि परमेश्वरले तिमीलाई एउटा नयाँ जीवन दिनुहुन्छ भाइ।
अनि दाइ, के म जस्तो पापी मान्छेलाई परमेश्वरले क्षमा गर्न सक्नुहुन्छ त?
अवश्य गर्नुहुन्छ। उहाँले हामी हरेकलाई प्रेम गर्नुहुन्छ। बाइबलमा भनेको छ, जसले येशूलाई ग्रहण गर्दछ र उहाँको नाउँमाथि विश्वास गर्दछ उहाँले त्यसलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। त्यसैले हेर, प्रभु येशू ख्रीष्टमाथि तिमी एक पश्चातापी हृदय लिएर विश्वास र उहाँलाई ग्रहण गर्छौ भने उहाँले पक्कै पनि तिमीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ।
किनभने उहाँ परमेश्वरका एकमात्र पुत्र हुनुहुन्छ, जो हाम्रो पापको खातिर क्रुसमा आफ्नो प्राण त्याग्नु भएको छ।
अँ दाइ, हुन्छ, मैले कुरा बुझेँ। अब म तपाईँले भनेको जस्तै गर्छु।
अनि विनोद, मैले तिमीलाई यो कुरामा कुनै दबाब चाहिँ दिएको होइन है। तिमीलाई मैले एउटा सुसमाचार मात्र सुनाएको हो, जसले तिम्रो जीवन परिवर्तन गर्नेछ। यदि तिमीलाई प्रभुलाई विश्वास गरेर के हुन्छ अनि किन गर्नु पर्यो विश्वास भन्ने जस्तो महसुस हुन्छ भने तिमीले जे मन लाग्छ त्यही गर्न सक्छौ है।
होइन दाइ, म परिवर्तन हुन चाहन्छु। मैले परमेश्वरको वचनबाट सुनिसकेँ अनि धेरै कुरा बुझी पनि सकेँ। दाइ, म चर्च जान चाहन्छु, येशूमाथि विश्वास गर्न चाहन्छु, म परिवर्तन हुन चाहन्छु दाइ।
ल त्यसो भए अब यो शनिबार तिमी आमा बुबासँग चर्चमा आऊ, हामी तिम्रो लागि प्रार्थना गरिदिन्छौँ अनि सबै परिवारले त्यही दिन ग्रहण पनि गर्दा हुन्छ है।
हस् हस् दाइ, हुन्छ, म आउँछु दाइ।
ल अब म लागे। अनि अहिले केही नसालु चिज खाएको त छैन नि?
छैन दाइ, केही खाएको छैन मैले।
हेर, अब सबै छोड्नुपर्छ है, एकैपल्ट अलिक गाह्रो त हुन्छ, तर तिमीले बिस्तारै छोड्दै जाऊ, परमेश्वरले सहयोग गर्नुहुन्छ।
हस् दाइ, हुन्छ, म यो सबै कुराहरूबाट छुटकारा पाउन चाहन्छु दाइ। म छोड्न चाहन्छु यो नसालु पदार्थ। हुन्छ दाइ।
खोइ त्यो विनोदले खाना खायो?
अघि नै खाइसक्यो, माथि कोठामा छ। सन्तोष बाबु पनि त्यहीँ हुनुहुन्छ, अघि नैदेखि त्योसँग कुरा गर्दै हुनुहुन्छ। मैले देखेको उहाँले त त्यसलाई त्यो बाइबलबाट के के कुराहरू भन्दै हुनुहुन्थ्यो। त्यो के रे, हाम्रो शरीर भनेको परमेश्वरको मन्दिर कि के के भनेर राम्ररी सम्झाउँदै हुनुहुन्थ्यो। उफ, खै कुन्नी के हुने हो।
सब ठिक हुन्छ, पिर नगर के। अब हामीले पनि त सुनिहाल्यौँ नि, आखिर बाइबलले पनि त नराम्रो कुरा केही पनि नसिकाउँदो रहेछ। अब हाम्रो छोरो छिट्टै निको हुन्छ।